सबै भाइहरूलाई शुभ बिहानी, शुभ प्रभात, गुड मर्निङ।
शुभ प्रभात।
अब हामी यो साइवान भिलेजबाट हाम्रो पदयात्रा सुरु हामी प्रारम्भ गर्दैछौँ र अब यो साइवानो भिलेज हुँदै अनि त्यो बिच हुँदै हामतिन, ताइलुङवान सान हुँदै हामी साप्पिक चढ्छौँ। साप्पिकदेखि फेरि झरेर म्याग्ने होसलाई लिएर अनि पाक्तामा आऊ हुँदै अनि माथि त्यहाँदेखि डाँडा चढेर अनि काइकुङसान हुँदै लास्टमा साइसा रोडमा समापन गर्नेछौँ।
ल
सबै तयार छौँ यहाँ भाइहरू।
ल सबैलाई नमस्कार, आज गुड मर्निङ।
के छ, ठिक छ?
ल आजको हाम्रो यात्रा अलिक पानीले पो असर पार्ला जस्तो छ, तर जे होस् सुटल चाहिँ हुने भयो।
सम्पूर्णमा शुभ प्रभात। आज हामी चाहिँ अब सार्क पिक
छ नि होइन यहाँ
पदयात्राको क्रममा अब भर्खरै
त्यहाँबाट सजिलो अन्त छोटो हो नि।
पानीले अलि डिस्टर्ब गर्छ,
अलिकति मौसमले अलि बाधा पुर्याइराखेको छ हामीलाई होइन, तर जे होस् आज हामी पक्कै पनि तय गर्नेछौँ दाइ।
उता इस्ट ड्यामबाट चाहिँ अलिक टाढो पर्छ। इस्ट ड्यामबाट त यही हामी जस्तै हुन्थ्यो हो। एकचोटि हामी इस्ट ड्यामबाट
गर्नु पऱ्यो नि।
आजको हाइकिङ, आजको पदयात्रा अलिक चुनौतीपूर्णै छ, लामो यात्रा।
त तिमी किन हिँडेको छैनौ होला? ऊ कान्छा र म कान्छा चाहिँ हिँडेको छु,
सापिक होइन, सापिक
हजुर,
राजेश हिँडेको छु।
फेरि
सार्क पिक जाने भन्ने अब हामीमा एउटा अलिकति चुनौती,
परन्यौ
राम्रो राम्रोमा गर्ने।
राम्रो मध्येमा अनि लामो मध्येमा।
अन्तिम ठाउँ होला त्यो बोर्डर त यो हङकङको अन्तिम ठाउँ
हजुर, लगभग हङकङकै।
अँ छेउ हो नि
हो नि।
त्यही भएर कान्छा हिँडेको छु, राजेश
ल
दाइ।
हिँडेको छु।
सबैजना हामी अब अरू लगायत जो जो पनि आजको दिन सुखद रहोस्,
ल शुभ बिहानी,
यही शुभकामना
हाम्रो पदयात्रा अब हामीले अब सुखद रहोस् भनेर कामना गरौँ होइन।
ल शुभ बिहानी सबैमा।
ल
यतिको मौसम चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
नयाँ सालको चाहिँ पहिलो
पहिलो साँच्ची
पहिलो 2082को
हाइकिङ, 82को पहिलो
2082को पहिलो पदयात्रा हाम्रो र
पहिलो पद होइन, अस्ति कहिले हिँड्यौँ हामी?
सुरुवातीदेखि अन्तिमसम्म
अस्ति त
अगाडि
यस्तै होस् हाम्रो चाहिँ
अगाडि हिँड्यौँ
अस्ति लास्ट हिँड्यो,
यात्रा यो भेला।
होइन, लास्ट त कहिले हो? त्यो त लास्टको अस्ति हिँड्यौँ।
अस्ति हिँडेको त लास्ट हो नि।
लास्ट
हाम्रो चाहिँ 9:38मा हाम्रो काम के अरे हाइकिङ सुरु भयो। काम भएर काम मजा छ यो।
च्यानल बनाउनु भएको छ?
अँ छ नि मेरो,
च्यानल
छ नि बेद होइन, कस्तो मजा रहेछ ल।
बेतको लौडी
यसको त सामान बन्छ नि त।
नेपालमा मात्र होइन, अरू अरू देशमा नि कस्तो
त्यो त अनि उसमा सेकाएर मजाले तन्काइराखेको हुन्छ नि त।
यो आफ्नो आफ्नो साइजमा तताएर तताउँछ नि हेर,
यो सोफाहरू यस्तो सोफा यस्तो राम्रो बन्छ नि।
खेती गर्छ नि त्यो त।
खेती गर्छ नि त।
बेदको त लहरा पनि मात्रै सिधै हुन्छ होला जस्तो थिएँ। ए त्यो अँ एक झलक साइवान बिच। अब हामी हिँडेको साइवान बिचमा। यो मौसम खराब खराब भयो नि हामी चाहिँ अहिले हामी यो हामतिन बिच। के हो?
राजेशले भनेको यहाँ पर कुनामा हो क्या गाउँ, त्यहाँ चाहिँ म्याग्ने हाउस भन्छ यहाँदेखि।
ए यो हो?
होइन, त्यहाँनिर साउ साउनी रुकेको थियो हेर न, कुकुरले के त्यो हेर
राम्रो गाउँहरू छ नि त।
ए
त्यहाँनिर रास्तामा
पाँच भाइ यस ताइवान बिचमा। कहाँ जाँदै?
आयो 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 आयो।
प्रोफेसनल प्रो तरिकाले झऱ्यो कान्छ, प्रोफेसनल तरिकाले झऱ्यो। ल त्यो लट्ठी चाहिँ नछोड है।
ल
लठीले गर्दा चाहिँ भयो त।
यस होइन हान्ने त चान्सै छैन नि अरे। ए त्यस्तो बिचमा कहाँबाट गोरु हौ? अरे बाटो छेक्यो त गोरुले।
नानी ल ल, खै बाबालाई देऊ न, बाबालाई, बाबा।
केही छैन देखेको।
ठिक छ, यहाँबाट त्यहीँ गएर मात्रै देखिन्छ होला।
हो
अनि अघि बिहान त सातिङबाट त जाउँ कि भन्ने भयो, त्यहाँ पनि केही मजा नआउने फेरि है। अनि त्यो भएर यतै जाउँ भनेर अनि त्यस अघि तल उसमा चाहिँ मजा आयो मलाई फेरि, के अरे उसमा के तल बिचमा चाहिँ फेरि अरूले आँखा तानेन होइन, त्यो बिचमा चाहिँ मजाले त्यहाँ चाहिँ लिनु पाइयो।
खुल्ला खुल्ला भएको थियो है।
अर्को डाँडा चाहिँ हाम्रो बल्ल सापी भन्दै अब यसो त अलिक तल झरेर मजा आछ, मजा आछ, मजा। यस पसिना निस्केछ, चिसो छ, अलिअलि बादल छ, वरिपरि केही देखिएको छैन होइन है। हाम्रो प्रेम दाजु चाहिँ मजा अगाडि छ, हामीले देखेन, आवाजको भरमा जाने हो।
अगाडि भाइ भाइहरू अझै
ठिक छ। हाम्रो कान्छा दाइको खुट्टा चाहिँ आज बर्बाद हुने भयो दाइ। खुट्टा क्या दाइ, यो झ्याङले हाफ लाउनु भयो रहेछ, खरानी बनायो नि दाइ। हो दाइ, मेरो चाहिँ अब तेर्सोचोटि हो सापिक आयो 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 सापिक आयो। वाह,
आयो।
मेरो थर्ड टाइम तेर्सोचोटि।
मेरो पनि तेस्रो चोटि दाइ
आई
अब तिमी भाइ तिमीलाई तेस्रोचोटि आइपुग्यो होइन, यो सन्ध्याले आजसम्म चारचोटि हो।
चार।
सात भयो दाइको।
कान्छी दाइ अलि आज अलि
हिँड्नु अलि भएको हुनाले वरिपरि यस्तो छ यहाँ सात पिकको
है के गर्ने यहाँबाट ए छर्लाङ्ग यस्तो क्लियर समुद्र देखिन्छ।
देखिन्थ्यो। आजै यो मौसम आइयो साप पिक केही देखाएन त हौ, चिन्न चिन्न।
आज त हाम्रो अरे उसले देखाउँछ, एपले देखाउँछ।
ल हाम्रो चाहिँ अब साप पिकको डाँडामा लन्च।
ल
ल त दाइ बस्नु त कान्छी दाइ, ल
लु लु भाइ हो खान्छ।
ल ल्याम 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 ल्याम।
उता जानु टेक्नुपर्ने होला तपाईँलाई फेरि
468 मिटर हो।
झोलामा अड्काएको छ
अब सापिकबाट लाग्यो है,
ल सापिकबाट लाग्यो नि त अब सापिकबाट अब चाहिँ ओह्रालो ओह्रालो
अब ओह्रालो लागिन्छ। अब पाक्ताम त्यहाँ स्याकस्याक पिक गइन्छ, त्यहाँदेखि पर पाक्ताम आऊ, त्यहाँदेखि माथि त्यो माथि डाँडाको नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ।
कहाँ
अनि त्यहाँदेखि फेरि ओह्रालो झरिन्छ, अनि फेरि उकालो काइकुङसा निस्किन्छ, त्यहाँदेखि ओह्रालो साइसा रोड निस्किन्छ।
त्यो तेर्सो त साह्रै अँध्यारो लाग्छ मलाई, त्यो यहाँ मुनि हो कि लामो जस्तो लाग्छ।
यो पर निस्किने
त्यहाँ कहाँ निस्किनु त हामी बस सिस्टम निस्किने
पाक्कुङ आऊ होइन, पाक्ताम आऊ, अघिको पाक्ताम जुन त्यो चाहिँ पाक।
घरमा निस्किने
यो तेर्से तेर्से भिरालो त्यो पनि हिँडिन्छ र।
जाउँ हामी लाग्यो। ल हामी चाहिँ अब सापिकको ओह्रालो होइन त भएन भाइ,
एकदम ओह्रालो अब्स्टाकल सक्यो, अब डाउन साइकल,
दायाँ साइकल त्यसपछि अब फेरि अर्को हुन्छ
त्यसपछि चाहिँ हामी ब्याकले हो ट्रायल 3 समाउँछ त यहाँ।
भेट्नुहुन्छ। ए ल
बिस्तारै अब गाह्रो हुन्छ झन्, गाह्रो हुन्छ नि। बिस्तारै हो
बिस्तारै बिस्तारै हात अलिअलि होला त्यो टेक्दा। हो त्यो चाहिन्छ है, त्यो
धन्न लट्ठी
लट्ठीले
ल ठिक
धेरै सपोर्ट गर्छ नि, एउटा लट्ठी त लिनै पऱ्यो भएन।
ओह्रालोमा त छैन रहेछ अस्ति मैले
लट्ठीले यस्तो खसी गयो।